रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन गठबन्धन कार्यदलको बैठक आज पनि बस्दै मन्त्री परिषद विस्तारमा भएको ढिलाइले जनमानसमा नकारात्मक सन्देश गएको विश्लेषण। बाढी र पहिरोका कारण अवरुद्ध 10वटा राजमार्ग अझै सञ्चालनमा आएनन्। जोखिमयुक्त घरमा नबस्न सिन्धुपाल्चोकका बासिन्दालाई मेलम्ची नगरपालिकाको अपिल। अफगानिस्तानका रक्षा मन्त्रीको निवासमा तालिबान लडाकुको आक्रमण, प्रहरी कारबाहीमा चारै आक्रमणकारी मारिए। र टोकियो ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णको छिनोफानो हुँदै 32 स्वर्णका साथ चीनको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
गठबन्धन दलको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिन कार्यदलको बैठक आज पनि बस्दैछ। गठबन्धन दलको प्राथमिकता बजेट लगायतका विषयमा साझा धारणा बनाउन कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वको कार्यदलले गृह कार्य गरिरहेको छ। संयुक्त सरकारको मुख्य प्राथमिकतामा रहेका कोभिड-19को महामारीबाट उत्पन्न मानवीय संकट, कानूनी राज र सुशासनको प्रत्याभूति, संविधान संशोधनका लागि पहल, उत्पादनमुखी अर्थतन्त्रका लागि नयाँ बजेट लगायतका विषयमा कार्यदलले साझा धारणा तय गर्न लागेको हो। न्यूनतम साझा कार्यक्रमको मोटामोटी खाका तय भए पनि अन्तिम सहमति हुन बाँकी रहेको कार्यदल सदस्यहरूको भनाइ छ। कार्यदल स्तरमा सहमति गरेर गठबन्धन नेतृत्वलाई बुझाउने तयारी छ। न्यूनतम साझा कार्यक्रममा सहमतिसँगै मन्त्रीहरूको न्यूनतम आचार संहिता समेत बनाउनु पर्ने भएकाले ढिलाइ भएको कार्यदलका एक सदस्यले जानकारी दिए। यसैबीच कार्यदलको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज पनि बस्दैछ।
एमालेको खनाल नेपाल समूहलाई पनि मन्त्रीमण्डलमा समावेश गराउने कंग्रेस माओवादी केन्द्रको प्रयास सफल हुन सकेको छैन। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ। पार्टी एकीकरणको पहल वा फुटाएर गठबन्धन सरकारमा सहभागी हुने भन्ने विषयमा खनाल नेपाल समूह अनिर्णित हुँदा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको गठबन्धन दलको भनाइ छ। मन्त्री बन्ने आकांक्षी धेरै हुँदा पनि मन्त्रीमण्डललाई पूर्णता दिन समस्या भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यसै सन्दर्भमा आज हामीले विश्लेषक कृष्ण पोखरेललाई कंग्रेस नेतृत्वमा नयाँ सरकार गठन भएको 3 साता भइसक्यो, मन्त्री परिषदले किन पूर्णता पाउन नसकेको भनी सोधेका छौँ।
गठबन्धन बनाउने भनेकै एउटा सकसपूर्ण यात्रा हो। त्यसमध्ये अहिले अब ठुलो दल चाहिँ प्रतिपक्षमा छ। त्यो बेला एकदम फुकी फुकीकन गठबन्धन बनाउनु पर्ने, खास गरिकन माधव नेपाल पक्षलाई पनि यदि सरकारमा ल्याउन सकियो भने गठबन्धनको आयु दिगो हुन्छ भन्ने लागेको हुन सक्छ। र अर्को कुरा के हो भनेदेखि अब त्यहीँभित्र पनि मन्त्रीका आकांक्षीहरू बढी भएको कारणले र साथमा के हो भनेदेखि अब यो न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्छ भन्ने कुरा आइरहेको हुनाले यी सबै कुरा र्याङथ्याङ मिलाउनलाई समय लागेको जस्तो मलाई लागिरहेछ।
अहिलेको गठबन्धन दललाई माधव नेपाल समूहलाई सरकारमा ल्याउन सक्यो भने सबैभन्दा ठुलो सफलता त्यो पनि हुन्छ होला। अर्को मन्त्री बन्ने आकांक्षीहरू धेरै भए पछाडि यो समस्या देखिएको, यो दुईटा चुरो कुरा हो।
सिधा कुरा के हो भनेदेखि जस्तो अब यो सरकार गठन गर्नु मात्रै ठुलो कुरा होइन नि, यसले त संसदमा आफूले चाहे अनुसारको विधेयकहरू लिएर गएर पास गरेर काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्नको लागि त्यहाँ एकदमै ठुलो, अहिले त हेर्दाखेरि त संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षमा छ। अब माथिल्लो सदनमा त बहुमत नै प्रतिपक्षको छ। यो एउटा अत्यन्त कठिन परिस्थिति हो। यो परिस्थितिको मुकाबिला गर्न माधव नेपाल पक्षलाई पनि ल्याउन सकियो भने सहज हुन्छ भन्ने त त्यसका त आफ्नै चुनौतीहरू छन् ल्याउनका लागि, तर त्यसले सहज हुन्छ भन्ने कहीँ न कहीँ प्रधानमन्त्री देउवालाई लागेको हुन सक्छ। र त्यही कुरा अब नेकपा माओवादी केन्द्रका अध्यक्षलाई पनि लागेको हुन्छ। त्यसले
तपाईँले भनेको राजनीतिक हिसाबले त ठिकै होला, तर अब यो कोभिड-19 ले मुलुकलाई आक्रान्त बनाएको छ। प्रशासनिक कुरा होला, आर्थिक कुरा होला, मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदाखेरि यसले अब बजेटको अन्यल उत्तिकै छ, यसले प्रशासनिक क्षेत्रमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ?
कुनै त्यो प्रभाव त यसले कुनै सकारात्मक प्रभाव त पार्दै पार्दैन। तर अब मुख्य कुरा अब अहिले हेर्दाखेरि अर्थतन्त्रलाई फोकस गर्नुपर्ने अर्थमन्त्री छन्, त्यसै गरी ऊर्जालाई फोकस गर्नुपर्ने ऊर्जा मन्त्री छन्, अब शान्ति सुरक्षाको लागि गृहमन्त्री छन्, अनि त्यसै गरिकन स्वास्थ्य पनि राज्य मन्त्री नै भए पनि एउटा एक हिसाबले आफ्नो व्यवसायमा चाहिँ कम्पिटेन्ट मान्छेलाई ल्याएको म देख्छु। अब त्यसले गर्दाखेरि अहिले काम देखाउनका लागि, जनताको जीवनमा साँच्चै प्रभाव पार्नका लागि हिजो पनि त कति 5 जनाकै मन्त्रीमण्डल त थियो।
कंग्रेस नेतृत्वमा सरकार बनेको 3 हप्ता बढी भइसकेको छ। यति लामो समयसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। यसले जनतामा कस्तो म्यासेज गएको होला?
होइन, मेसेज त यसले सकारात्मक मेसेज त कुनै हालतमा दिँदैन। यो त लामै कब्जियत हो। यस्तो खालको स्थिति त विगतमा प्राय देखिएको थिएन हो। त्यसले गर्दाखेरि यसले जनतामा चाहिँ कुनै सकारात्मक भन्दा पनि कहीँ न कहीँ निराशा, अब जुन जोगी आए पनि कानै चिरिएका भने जस्तो खालको भाव जनतामा परेको देख्छु म।
नेपाली कंग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। 14औं महाधिवेशनको तयारी, समायोजन र क्रियाशील सदस्यता विवाद लगायतका विषयमा छलफल गर्न कंग्रेसले पदाधिकारी बैठक बोलाएको हो। बैठक बालुवाटार स्थित पार्टी सभापति देउवाको निवासमा अपराह्न 3 बजेपछि बस्ने नेताहरूको भनाइ छ। क्रियाशील सदस्यता र समायोजनमा संस्थापन र इतर पक्षबीच सहमति हुन नसकेपछि 14औं महाधिवेशनको निर्वाचन कार्यतालिका नै प्रभावित भएको छ। आगामी भदौ 16 देखि 19 सम्म महाधिवेशन गर्ने भनिए पनि तोकिएको मितिमा नहुने निश्चित प्राय छ। रमेश लेखक नेतृत्वको क्रियाशील सदस्यता छानबिन समितिले बारा, पर्सा, सप्तरी, सिन्धुपाल्चोक लगायतका जिल्लामा देखिएको विवाद मिलाउन नसकेपछि पुनः शीर्ष तहमा छलफल हुन लागेको हो। क्रियाशील सदस्यता छानबिन समितिले विवाद मिलाउने जिम्मा शीर्ष नेताहरूलाई नै दिएको थियो।
यसअघि प्रसारित समाचारमा बैठक बुढानीलकण्ठ स्थित पार्टी सभापति देउवाको निवास हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका लागि विपक्षी दलहरूको दौडधुप सुरु भएको छ। विपक्षी दलले वर्तमान सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया थालेका छन्। बहुमतको सरकार गठनको माग गर्दै ध्यानाकर्षण गराएका विपक्षी गठबन्धनले विशेष अधिवेशनको माग गरेका छन्। प्रदेश सभाका विपक्षी दलले मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेश सभाको विशेष अधिवेशन माग गरेका हुन्। प्रदेश प्रमुख अमिक शेरचनलाई भेटी उनीहरूले विशेष अधिवेशनका लागि निवेदन समेत दिएका छन्। नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले मुख्यमन्त्री पोखरेललाई प्रदेशसभाको समर्थन नरहेको भन्दै अविश्वासको प्रस्तावमाथि छलफलको माग गरेका छन्।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले जोखिमयुक्त घरमा नबस्न स्थानीय बासिन्दालाई अपील गरेको छ। नगरपालिकाले एक अपील जारी गर्दै मेलम्ची खोलाको मुहान क्षेत्रबाट पहिरो आउने क्रम जारी नै रहेको र वर्षातको समय भएकाले तत्काल बजारको तल्लो भागमा रहेका घरहरूमा बस्न जोखिमयुक्त नै देखिएको जनाएको हो। बाढीबाट प्रभावित नगरवासीहरूका लागि वर्षातको समयमा खान, बस्न र स्वास्थ्य उपचारको अभाव हुन नदिने पनि नगरपालिकाले दावी गरेको छ। नगर प्रमुख डम्बर बहादुर अर्यालद्वारा जारी अपीलमा उच्च जोखिममा रहेका स्थानहरूमा घर सफा गर्ने, मर्मत गर्ने र पुनः सोही घरहरूमा बसोबास गर्ने तयारी गरेको पाइएकाले सोप्रति नगरपालिकाले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। मनसुन निष्क्रिय भएपछि नगरपालिकाले नै बजारलाई सफा गर्ने, बस्न मिल्ने नमिल्ने क्षेत्रहरूलाई छुट्याई घरहरू मर्मत कार्य हुने गर्ने हुनाले हतार नगर्न पनि सर्वसाधारणमा आग्रह गरिएको छ। साथै नगरपालिका अन्तर्गत मेलम्ची बजार र फट्टेमा दुईवटा बेली ब्रिज तत्काल निर्माण गर्नका लागि संघीय सरकार समक्ष योजना पेश गरेको र स्थायी पुल निर्माणबारे पनि प्राविधिक अध्ययन भइरहेको नगरपालिकाले जनाएको छ।
बाढी पहिरोका कारण मुलुकका 10वटा राजमार्ग अवरुद्ध भएका छन्। सडक विभागका अनुसार गत जेठ 31 देखि हिजोसम्ममा सो संख्यामा राजमार्ग अवरुद्ध भएको हो। मनाङको तिमाङ छहरा स्थित डुम्रे बेसी सहर चामे सडक खण्डमा गत जेठ 31 गते गएको पहिरो हटाउन नसक्दा अझैसम्म सवारी साधन सञ्चालन हुन सकेको छैन। सोही राजमार्ग अन्तर्गत मनाङको तिमाङ खोला धारापानी बगर छापामा असार 3 गते खसेको पहिरोले सडक अवरुद्ध बनाएको छ। डुम्रे बेसी सहर चामे राजमार्ग अन्तर्गत लमजुङको रामबगर तथा अर्खले क्षेत्र समेत पहिरोले अवरुद्ध भएको छ। यस्तै सिन्धुपाल्चोकको लिपिङ पुल स्थित अरनिको राजमार्ग असार 2 गतेदेखि अवरुद्ध छ। रसुवाको गाँजाबारी क्षेत्रमा गत असार 4 गते खसेको पहिरोका कारण त्रिशुले मैलुङ स्याफ्रुबेसी रसुवागाडी राजमार्ग पनि अवरुद्ध बनेको छ। गत शनिबार नुवाकोटको मैथली खोला स्थित पहिरो खस्दा सो क्षेत्रमा आवागमन ठप्प प्राय छ। बैतडीको झौलेक स्थित खोड्ने चैनपुर राजमार्ग गत आइतबार खसेको पहिरोका कारण अवरुद्ध भएको छ। अधिकांश सडक भिरालो हुने गरेका कारण वर्षेनी पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको सडक विभागले जनाएको छ। विगतमा पानी कम पर्ने स्थानमा जलवायु परिवर्तनसँगै बाढी पर्न बढी थालेकाले बाढी पहिरोको समस्या निम्तिएको सडक विभागको ठहर छ। मनाङमा अवरुद्ध राजमार्ग आगामी दशैं अगाडि तथा अरनिको राजमार्ग अवरुद्ध भएको स्थान 10 दिनभित्रमा सुचारू गरिने सडक विभागका महानिर्देशक अर्जुन थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाट घटनाबारे छानबिनका लागि जिल्ला पुगेको गृह मन्त्रालयको टोलीले आजदेखि स्थलगत अध्ययन थाल्दैछ। छानबिन समितिका संयोजक गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको टोली आजबाट काम सुरु गर्न लागेको हो। सो टोलीले हिजै जिल्ला स्थित सुरक्षा निकाय र जिल्लाबाट घटनास्थल पुगेको टोलीसँग घटनाबारे जानकारी लिएको थियो। सो टोलीले घटनाबारे प्रत्यक्षदर्शीहरूसँग आजबाट सोधपुछ गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यसका लागि प्रत्यक्षदर्शी 3 जनालाई गत सोमबार नै खलङ्गा झिकाइएको टोली सदस्य एवं सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले बताउनुभयो। गत शुक्रबार भारतीय सुरक्षाकर्मीले तुइनको डोरी फुकाइदिँदा दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएका थिए।
आफ्ना कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय पाल्पाले आजदेखि 10 दिनका लागि सबै सेवा बन्द गरेको छ। कोरोना महामारीका बीचमा सेवा प्रदान गर्ने क्रममा परीक्षण गर्दा 5 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको थियो। पाल्पा प्रशासनले आजदेखि साउन 29 गतेसम्म नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायतका सबै खाले सेवा बन्द गरेको जनाएको छ। बजार क्षेत्र, सङ्घ संस्था, सरकारी कार्यालयमा अनावश्यक भिडभाड नगर्न र स्वास्थ्य सम्बन्धी मापदण्ड पनि पूर्ण रूपमा पालना गर्न प्रशासनले सबै नागरिकलाई आग्रह गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा रक्षा मन्त्रीको निवासमा तालिबान लडाकुले आक्रमण गरेका छन्। अति सुरक्षित मानिएको सो घरमा कार बम विस्फोट हुनका साथै गोली प्रहार भएको थियो। रक्षा मन्त्री बिस्मिल्लाह मोहम्मदीले घरमा नरहेका बेला आक्रमण भएको थियो। उनका परिवारका सदस्यलाई भने सुरक्षाकर्मीले तत्काल सुरक्षित स्थानमा लगेको थियो। प्रहरीको जवाफी कारबाहीमा आक्रमणमा संलग्न 4 जना मारिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणमा परी अन्य 11 जना घाइते भएका छन्।
ओमनको खाडी हुँदै गन्तव्यतर्फ जाँदै गरेको पानामाको ध्वजावाहक पानी जहाज अपहरणमा परेको छ। बन्दुकधारीको एक समूहले अपहरण गरी जहाजलाई इरानतर्फ लगेका छन्। बिटुमिन बोकेको जहाजलाई इरानको स्ट्रेट अफ होर्मुजमा लगिएको छ। अपहरण गरी पानी जहाजलाई इरानतर्फ लगिएकाले इरानको रेभोल्युसनरी गार्डको संलग्नता रहेको आशंका गरिएको छ। इरानको रेभोल्युसनरी गार्ड्सले आरोपको खण्डन गर्दै बदनाम गर्ने प्रयास भइरहेको दावी गरेको छ। इजरायली पानी जहाजमाथि एक साता अघि भएको ड्रोन आक्रमणपछि अपहरणको घटना भएको हो। सो घटनामा पनि इरानको संलग्नता रहेको आरोप लागेको थियो।
अब खेल प्रसङ्ग। ग्रीष्मकालीन ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछन्। 10 खेलका 17 स्पर्धामा स्वर्णको टुङ्गो लाग्न लागेको हो। स्विमिङ, एथलेटिक्स, बक्सिङ, कुस्ती लगायतका खेलका प्रतिस्पर्धामा स्पर्धा हुनेछ। ओलम्पिकमा हालसम्म चीनले 32 स्वर्णका साथ तालिकाको शीर्ष स्थानमा अग्रता फराकिलो पारेको छ। चीनले 21 रजत र 16 काँस्य सहित 69 पदक जितेको छ। अमेरिका 25 स्वर्ण सहित दोस्रो स्थानमा छ। उसले 29 रजत र 21 काँस्य सहित कुल 75 पदक हात पारेको छ। अमेरिकालाई जापानले 19 स्वर्ण सहित पछ्याइरहेको छ। उसको 6 रजत र 11 काँस्य पदक रहेको छ। चौथो स्थानमा रहेको अस्ट्रेलियाले 14 स्वर्ण जितेको छ। रसियन ओलम्पिक कमिटी र ग्रेट ब्रिटेनले समान 13 स्वर्ण हात पारेका छन्।
वेस्ट इन्डिज विरुद्धको T20 series पाकिस्तानले जितेको छ। वेस्ट इन्डिज भ्रमणमा रहेको पाकिस्तानले 4 खेलको सिरिजमा 2 रद्द र 1 खेल नतिजा विहीन भएपछि 1-0ले जितेको हो। 4 मध्ये एउटा मात्रै खेलमा पूर्ण प्रतिस्पर्धा हुन पाएको थियो। हिजो भएको खेलमा वेस्ट इन्डिज पाकिस्तान बीचको चौथो तथा अन्तिम T20 cricket नतिजा विहीन सकिएको छ। गुयानामा गैराती भारी वर्षाका कारण चौथो T20 नतिजा पनि नतिजाविहीन भएको हो। पूर्ण सञ्चालन हुन पाएको दोस्रो खेल भने पाकिस्तानले वेस्ट इन्डिजलाई 7 रनले पराजित गरेको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने गठबन्धन कार्यदलको बैठक आज पनि बस्दै मन्त्री परिषद विस्तारमा भएको ढिलाइले जनमानसमा नकारात्मक सन्देश गएको विश्लेषण। वर्षासँगैको बाढी र पहिरोका कारण अवरुद्ध विभिन्न 10वटा राजमार्ग अझै सञ्चालनमा आएनन्। जोखिमयुक्त घरमा नबस्न सिन्धुपाल्चोकका बासिन्दालाई मेलम्ची नगरपालिकाको अपिल। अफगानिस्तानका रक्षा मन्त्रीको निवासमा तालिबान लडाकुको आक्रमण, प्रहरी कारवाहीमा 4 आक्रमणकारी मारिए। र टोकियो ओलम्पिकको 12औं दिन आज 17वटा स्वर्णका लागि प्रतिस्पर्धा हुँदै 32 स्वर्णका साथमा चीनको अग्रता कायमै। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रामेश र म अनिल बिदा माग्छौँ। नमस्कार।